त्यो वास्तविक धामी हो कि होइन कि भन्ने कुराहरू पत्ता लगाएर त्यस्ता धामीहरूलाई कडाभन्दा कडा कारबाही गर्ने हामीसँग निकाय छँदैछ।
हामीले यसले एकचोटि तुँ पारेको भरमा ब्रह्माण्ड घुमाइदिन्छौँ। ब्रह्माण्ड मान्छेको हड्डी त हो त मान्छेको हड्डी होइन भनेदेखि तपाईँको यस्तो यो जोर्नी हो, यसलाई यो किन बाँड्नु पर्थ्यो?
होइन, अहिले त केही रहन सक्ला, सगरमाथै राख्दै पनि केही फरक पर्दैन, अहिले जुनसुकै प्रदेश राखे पनि फरक पर्दैन। माग्ने होइन, त्यो देश किराँत देश हामीले चाहिँ नि अब स्थापना गर्ने हो।
दर्शकबिन नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईहरुले फ्रेममा देखिरहनु भएको छ निकै चर्चित संगीतकार तथा प्राज्ञ शान्तिराम राई दाइ, हजुरलाई स्वागत गर्न चाहन्छु।
Thank you, नमस्ते।
दाइ, आज हामी थोरै यतिखेर प्रदेश नम्बर 1 को नामकरण किराँत प्रदेश राख्ने भन्ने विषयमा कुराकानी गर्छौँ। के लाग्छ दाइ, यतिखेर उहाँ आन्दोलन चलिरहेको छ, तपाईँको विचारमा के लाग्छ, किराँत प्रदेश हुनुपर्छ या हुनु पर्दैन, किन हुनुपर्छ?
किराँत प्रदेश हुनुपर्छ भन्ने प्रमाणहरू त हामीसँग यथेष्ट छ, हामीसँग ऐतिहासिक दस्तावेजहरू प्रशस्तै छन्, हामीसँग ती धेरै दस्तावेजहरू हामीले पेश गरिसकेका छौँ त्यो प्रदेशको हुनुपर्ने कारणको लागि। अब अहिले राजनीतिक पूर्वाग्रहको कारणले गर्दाखेरि त्यो हुन नदिने अवस्था देखिँदैछ। यदि त्यसो भयो भने त्यो निकै घातक हुनेछ देशको लागि। खास गरेर हामी प्रदेशको लागि होइन, अब देशको लागि नै चाहिँ नि युद्ध गर्नुपर्ने अवस्था म देख्दैछु। किराँत देशको लागि, प्रदेश होइन, किराँत देश। किनभने किराँत देश भनेको हामीले माग्ने होइन क्या, यो त इतिहासमै थियो किराँत देश। खालि हामीले त अहिले त त्यो देश लिने हो, माग्ने होइन। त्यो देश किराँत देश हामीले चाहिँ नि अब स्थापना गर्ने हो, किन त्यो हिजो थियो, हामीले नयाँ नयाँ बनाउन खोज्या होइन नि त यो त
तपाईँको भनाइले हिजो किराँतीहरूले राज गरेको देश अब चाहिँ हामीले फिर्ता लिनुपर्छ भन्ने हो कि के हो दाइ?
हो। हो, त्यो दिशातिर चाहिँ हाम्रो अब आन्दोलन जानुपर्छ। किनभने हामीले अहिले मागिरहेछौँ प्रदेशको लागि मात्रै होइन, यो चाहिँ मागेको, यो चाहिँ माग्दाखेरि चाहिँ दिँदैनन् के, नदिन पनि सक्छ वा देला, तर दिँदाखेरि पनि त्यो त्यत्रो स्वायत्त, त्यत्रो अधिकार शक्ति सम्पन्न त्यो चाहिँ प्रदेश हुनेवाला छैन। शक्तिशाली प्रदेश, शक्तिशाली देशको हामी परिकल्पना गर्छौँ, त्यो परिकल्पनामा चाहिँ युद्ध लड्नै पर्छ। किन राजनीतिको नियम नै हो। फेरि यो एकजनाले सन्कीको भरमा बन्दुक चलाउँ भन्ने होइन के, राजनीतिको नियम नै के हो भने युद्ध लडेर आफ्नो अधिकार स्थापित गर्ने हो। संसारमै हो यो, यहाँ मात्रै होइन। जस्तो हिजो पनि द्वन्द्वकाल 10 वर्ष सशस्त्र जनयुद्ध गरेको छ माओवादीले, र अहिले चाहिँ नि उसले निरन्तर 15-20 वर्षदेखि राज्य सत्ताको एउटा सत्तामा बसिरहेको अवस्था छ, त्यो हामीले देखिरहेका छौँ। यो कसरी प्राप्त भयो त भन्दा युद्ध गरेर लडेर नै हो। र युद्ध गर्नु लड्नु भनेको सामान्य कुरा हो। अहिले रसिया र युक्रेनको युद्ध भइरहेछ, यो सामान्य कुरा हो। अब त्यसमा केही हताहत होला, केही जनधनको क्षति होला, त्यो त अब युद्धको नियमभित्रै पर्छ। त्यसले गर्दा किराँत भन्ने चाहिँ हिजो यहाँ जो अहिले शासकहरू हुनुहुन्छ ती शासकहरू यो देशमा आउनुभन्दा अगाडि नै किराँत भन्ने देश थियो। पछि आएर उहाँहरूले चाहिँ नि हाम्रो सबै अधिकारहरू खोसेर लानुभयो र अहिले हामीलाई देशविहीन बनाउनु भयो। त्यसले गर्दा हामी अब किराँत देशको लागि चाहिँ युद्ध लड्ने दिन अब सम्भवतः आउँदैछ।
तपाईँको भनाइअनुसार अब किराँत प्रदेश प्रदेश नम्बर 1 लाई माग्यो भने त्यो दिँदैन, अब देशको लागि किराँत देश भनेर लड्ने तयारी भन्नुभयो।
दिँदैन, त्यो गाह्रो छ दिनु। मागेर त अलिकति पाउने हो, ए बाबा पायो भने पनि कति पाउँछ र, मागेर पाएको चिजको अधिकारको शक्ति पनि हुँदैन क्या। त्यो भनेको मलाई चाहिँ त्यो मागेको चिज कोही मौका माग्न आयो भने मैले अलिकति दिने हो, त्यो पनि उसलाई त्यत्रो शक्ति सम्पन्न बनाएर दिने नै होइन नि।
दाइ, यो सम्भव छ यति थोरै किराँतीहरूले चाहिँ देशमा अब युद्ध लडेर चाहिँ यो नेपालै किराँत बनाउँछु भन्ने सम्भव छ?
होइन, नेपालै किराँत होला नहोला, तर किराँतको भूमि जति हो त्यति भूमि चाहिँ किराँत देश बनाउनु पर्छ। त्यो दिशामा चाहिँ बहसहरू सुरु हुनुपर्छ क्या। अहिले तुरुन्तै लड्ने होइन, अब हामी बहस सुरु गर्नुपर्छ। एउटा बौद्धिक जमात, संसारभरि रहेका किराँतीहरू सबैलाई नेपालमा बोलाउनुपर्छ, आह्वान गर्नुपर्छ। यदि चाहिँ नि किराँत देशको लागि चाहिँ नै लड्ने हो अथवा किराँत भन्ने देश तपाईँको मनमा छ, मुटुमा छ, रगतमा छ भनेदेखि अब बिस्तारै बौद्धिक बहस सुरु गर्ने हो। अहिले नै लडिहाल्ने होइन, लड्नलाई त्यसको तयारी गर्ने, त्यसका आधारभूत त्यसका सिद्धान्तहरू तयारी गर्ने, लड्ने लजिकहरू, त्यसको चाहिँ तर्कहरू तयारी गर्ने, फाउन्डेसन जग चाहिँ तयारी गर्ने दिन अब आयो।
आफ्नो किराँती भूमिहरू थियो त्यो चाहिँ फिर्ता गर्ने तपाईँको विचार लगभग?
त्यसो गर्नुपर्छ होला, किनभने समयको माग हो यो, मैले मात्रै भन्ने होइन, समय नै त्यो खालको अब आइसक्यो। चेतनाको विकास हो नि त समय भनेको। हिजो राणाहरूले चाहिँ पढ्न दिँदैनथे, किन पढ्न नदिएको रहेछ भन्दाखेरि चेतना आउँछ भनेर हो। अब त अहिले पढियो लेखियो नि त, इतिहासहरू हेऱ्यो हामीले, 18औँ शताब्दीका धेरै त्योभन्दा हजारौँ वर्ष अगाडिका इतिहासहरू, दस्तावेजहरू, ताम्रापत्र, शिलालेखहरू हामीले हेरिसक्यौँ। त्यसले गर्दाखेरि हाम्रा कस्ता कस्ता इतिहासहरू छन्। अहिले खुवालुङकै कुरा छ, खुवालुङ त्यो समुद्रमा बसेको एउटा ढुङ्गा, त्यो ढुङ्गा आफैमा चाहिँ एउटा किराँतीहरूको कति ठुलो सभ्यता र संस्कृतिको प्रतीक हो, त्यो उद्गम स्थल हो हाम्रो सभ्यताको। यो हिसाबले पनि अब हामीले चाहिँ नि हाम्रो त्यो इतिहासलाई, त्यो भूगोललाई, त्यो सभ्यतालाई, त्यो संस्कृतिलाई जगाउनुपर्छ। त्यो जगाउने दिन अब आयो कि भन्ने एउटा चाहिँ नि त्यो एउटा सङ्केत मिलिरहेको छ।
ठ्याक्कै दाइ, तपाईँलाई के लाग्छ यो किराँत प्रदेश नरहे अरू कुनै नाम रहन सक्छ प्रदेश नम्बर 1 को?
होइन, अहिले त केही रहन सक्ला, सगरमाथै राख्दै पनि केही फरक पर्दैन, अहिले जुनसुकै प्रदेश राखे पनि फरक पर्दैन, किनभने यो हामीले मागेर सम्भवतः नपाउन सकिन्छ। अब पाउनकै लागि चाहिँ सबभन्दा पहिले कुरो त किन पाइँदैन भन्ने कुरो महत्त्वपूर्ण हो क्या। नपाउने कारण चाहिँ देशमा अब यो जुन पार्टी सिस्टम छ नि, यो पार्टी सिस्टमको कारणले गर्दा हामीले नपाउने हो, किन त्यो पार्टीको नेतृत्वमा हाम्रा मान्छेहरू छैन अथवा किराँतीहरू छैन अथवा त्यहाँका आदिवासी मूलवासीहरू त्यो नेतृत्वमा छैन। त्यो नभएपछि अर्को पार्टीले चाहिँ नि, अर्को जातिले, अर्को भाषीले अथवा नेपाल भनेको एकल जाति एकल भाषीले शासन गरेको देश हो होइन। त्यो गर्दा त्यो हिसाबले हाम्रो चाहिँ एउटा बहुभाषी बहुपहिचानलाई एउटा नमान्ने किसिमको यहाँको चाहिँ संयन्त्र छ। त्यो संयन्त्र जबसम्म रहन्छ तबसम्म हामीले अधिकार पाउँदैनौँ। अब अधिकारकै लागि लड्ने हो, अस्तित्वको लागि लड्ने हो, पहिचानको लागि लड्ने हो भनेदेखि त अब विकल्पै छैन, बहस गर्ने, छलफल गर्ने र त्यसको लागि तयारी गर्ने, त्यो बाहेक अर्को विकल्पै छैन।
दाइ थोरै हामी अर्को पृष्ठतिर कुराकानी गर्नेछौँ। यो गीत सङ्गीत तपाईँले कुनै एउटा इन्टरभ्यूमा भन्नुभएको थियो यो हाम्रो चाहिँ गीत सङ्गीतको गुरु भनेकै धामी हो।
हो।
यतिखेर यो धामीको कुराकानी गर्दै गर्दा अत्यन्तै भाइरल भइरहेछ, कुनै कुनै केही व्यक्ति धामी हो कि या होइन, यो विषयमा के भन्नुहुन्छ यो थोरै दाइ?
अब धामी भनेको चाहिँ साँच्चै भन्यो भनेदेखि हिजोको दिनमा औषधि विज्ञानको आविष्कार नभएको बेला जब मानव प्राणीहरू सृष्टिदेखि नै मानिसहरू यो धरतीमा पाइला टेकिसकेपछि प्रकृतिसँग एडजस्ट हुने क्रममा कहिले हावाहुरी, कहिले घाम पानी, कहिले असिना, कहिले उकाली ओह्राली गर्दाखेरि मानिसहरू बिरामी हुन्थे, दुःख पर्थ्यो उनीहरूलाई। त्यो बेला चाहिँ धामीले झारफुक गर्ने एउटा स्पिरिचुअल, एउटा आध्यात्मिक कोणबाट उनीहरूलाई चाहिँ नि साइकोलोजिकल्ली उनीहरूलाई चाहिँ नि निको बनाउने, कसैको टाउको दुख्दा, कसैको पेट दुख्दा अथवा यस्तो विभिन्न हुँदाखेरि चाहिँ जडीबुटीहरू दिने, जङ्गलमै प्राप्त हुने जडीबुटीहरू दिने र उनीहरूलाई झारफुक गर्ने हिजोको इतिहास हो त्यो। सयौँ वर्ष, हजारौँ वर्ष अगाडिको मानव सभ्यताको विकास भएपछि आएको चिज हो त्यो, उपलब्धि हो त्यो। अब अहिले चाहिँ आएर धामीको नाममा धेरै विकृतिहरू आइरहेको छ। अब कतिले पैसा कमाउने त्यसलाई माध्यम बनाइरहेको होला, कतिले चाहिँ नि एउटा भ्रम, समाजमा भ्रम छर्ने माध्यम बनाइरहेको होला। र धेरैजसो हामीले देखिरहेका छौँ ठाउँ ठाउँ चोक चोकमा धामी झाँक्री झारफुक गर्ने नाममा अब कति त वास्तविक धामीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले सलाम गर्नुपर्छ। म चाहिँ फेरि धामीलाई असाध्यै सम्मान गर्ने मान्छे हो, किनभने धामी भनेको औषधि विज्ञान भएन नहुन्थ्यो भनेदेखि त्यो धामी पद्धतिबाटै हामीले उपचार गर्थ्यौँ र गर्दै आएको हो। तर वास्तविक धामी बाहेक अरू फेक धामीहरूले चाहिँ हाम्रो समाजलाई चाहिँ नि जुन किसिमले सञ्चालन मोबिलाइज गरिरहेछ त्यो चाहिँ गर्नु हुँदैन, त्यो चाहिँ गल्ती हो। त्यसले चाहिँ हाम्रो समाजलाई धामीप्रतिको वितृष्णा जगाउँछ र धामीप्रतिको सम्मानलाई चाहिँ अपमान बनाउँछ, अपमानित गराउँछ। त्यसले गर्दा धामी भनेको एकदमै सम्मानित पेसा हो, सम्मान गर्नुपर्छ सबैले धामीलाई, किनभने मानिसलाई जीवन दिने काम गर्छ धामीले। झारफुक गरेर, जडीबुटी गरेर, दुनियाँ देवी देउता, प्रकृति भूमि, नगेनी देवी देउराली सारा चाहिने झारफुक गरेर उनीहरूले चाहिँ सबैलाई बाँधेर उनीहरूले चाहिँ ल यो चाहिँ मान्छेलाई मानिसको स्वास्थ्य राम्रो बनाइदेऊ, उसलाई लागेको कुनै बोक्सी डाइनी भूत प्रेतहरू छ भने सबै हटाइदेऊ भनेर चाहिँ धामीहरूले त्यसरी चाहिँ मन्त्र गरेर उनीहरूलाई निको बनाउने हो। अब त्यो चाहिँ अहिले चाहिँ फेक, कति फेक धामीहरू आइरहेको छ, त्यो फेक रूपमा चाहिँ मानिसहरूलाई यदि उनीहरूले त्यसो गर्दैछन् भनेदेखि सरासर त्यो चाहिँ लुट हो। त्यसरी चाहिँ नै जनताको स्वास्थ्यमाथि, मानिसहरूको उनीहरूको भावनामाथि, उनीहरूको शरीरमाथि त्यसरी खेलवाड गर्न चाहिँ पाइँदैन, त्यो चाहिँ सरासर अपराध हो।
त्यो जुन छ नि त यो फेक धामीहरूले डोरीले बाँधेर हड्डी घुमाएका छन्, हड्डी बजाएर ब्रह्माण्ड घुमाइदिन्छु पनि भनेका छन्, ठाउँको ठाउँ मान्छेलाई पनि ढालिदिन्छु भन्ने यस्ता प्रविधि भएका धामीहरूलाई कारबाही हुन्छ या हुँदैन?
अब कारबाही गर्ने कुरा त उसले मानिसको मनोविज्ञानमा कति असर पारेको छ, उसले त्यो जनजीवनमा कति उसले असर पारेको छ अथवा परिवारमा मानिसलाई कति क्षति पुर्याएको छ, त्यो आधारमा कारबाही हुने हामीसँग कानुन छ। त्यो कानुनले पक्कै पनि त्यस्तो किसिमको गलत प्रवृत्तिको गलत मनसाय राखेर खालि पैसा कमाउने उद्देश्यले, मानिसको जीवनमाथि खेलवाड गर्ने उद्देश्यले कसैले धामी बनेर त्यो क्रियाकलाप गरेको छ भनेदेखि पक्कै पनि उनीहरूले कारबाहीको भागीदार बन्छन्। त्यसको लागि उजुरी हाल्ने निकाय छ, पुलिस चौकीमा जाने, पुलिसले चाहिँ त्यसको छानबिन गर्ने र त्यसलाई चाहिँ वरिपरिका समुदायहरूसँग सरजमिन गरेर चाहिँ त्यो वास्तविक धामी हो कि होइन कि भन्ने कुराहरू पत्ता लगाएर त्यस्ता धामीहरूलाई कडाभन्दा कडा कारबाही गर्ने हामीसँग निकाय छँदैछ। र एउटा हाम्रो आम मानिसले पनि के सोच्नु जरुरी छ भनेदेखि म बिरामी भएँ भन्दैमा एउटा त्यो भ्रमपूर्ण मानिसहरू अथवा मानिसहरूको त्यो भ्रमको पछि लागेर पछि कुद्नु हुँदैन। आफ्नो वास्तविक स्थिति के हो, आफ्नो उपचारहरू कसरी गराउन नसम्भव छ भन्ने कुराहरू अरू पनि मिडियाहरू, अरू पनि माध्यमहरू हेर्नुपर्छ। जस्तो अहिले सामान्य रूपमा पनि संसारभरिका मानिसहरूले आफ्नो स्वस्थ शरीरको लागि योगा गर्छन्। योगा भनेको चाहिँ नि अहिले यो स्वामी रामदेवले मात्रै उत्पादन गरेको योगा प्रविधि होइन, यो त युगौँदेखि आइरहेको छ। योगाले मानिसको स्वास्थ्यलाई तन्दुरुस्त बनाउने, योगाले मानिसको शरीरमा रोग लाग्न नदिने त्यो किसिमको चाहिँ नि विधि अहिले बनेको होइन। यो त के अरे देवादिदेव महादेव शिव चाहिँ नि को पालादेखि नै यो चाहिँ नि योग प्रचलन आइसकेको हुनाले गर्दा हामीले योग विधिलाई अपनाउँ, त्यसपछि जडीबुटी विधिलाई अपनाउँ, त्यसपछि हामीले एलोपेथी उपचारलाई पनि अपनाउँ। अब त्यसो गर्दा भएन भनेदेखि अनि वास्तविक धामी कहाँ पनि हामी जाउँ, तर फेक धामी कहाँ हामी नजाउँ। फेक धामीकोमा गएर समय बर्बादी नगरौँ, जीवन बर्बादी नगरौँ, पैसा बर्बादी नगरौँ र मनोविज्ञानलाई, साइकोलोजीलाई बर्बादी नगरौँ।
यो त यो फेक धामी र ओरिजिनल धामी जुन हुनुहुन्छ नि, ओरिजिनल धामीले पारिश्रमिक कति लिने र फेक धामीले 100 रुपियाँको टिकट र 3000को त्यो सामानहरू लिएर लगभग त्यो तरिकाले काम गरिरहेको भन्ने बुझियो। र ओरिजिनल धामीले चाहिँ के हो, खास पारिश्रमिक कति लिनुपर्ने हो?
धामीहरूको खास अहिलेसम्म मैले बुझेअनुसार नेपालको धेरै ठुल्ठुला धामीहरूले त्यसरी पारिश्रमिक लिएको मैले देखेको छैन। उहाँहरूको एउटा सिस्टम होला, धेरैभन्दा धेरै चाहिँ बिरामीहरू आएको खण्डमा एउटा टिकट काट्ने अथवा पैसा दिएर इन्ट्री फी लिने त्यो किसिमको अवस्था चाहिँ होला। तर खास गरेर त्यो पनि कति लिने के लिने भन्ने कुरा चाहिँ अब त्यो त्यति धामी अहिले त्यस्तो व्यावसायिक भइसकेको अवस्था चाहिँ म देख्दिनँ। अब जसले पैसा लिएर त्यसो गरिरहेको छ अब त्यसको पछाडि केही कारणहरू होला होइन। तर अब धामीहरू वास्तवमा एउटा साँच्चै प्रकृतिप्रति, एउटा पितृप्रति एउटा त्यो एउटा शक्ति हो। त्यो धामी भनेको चाहिँ त्यो वास्तविक त्यो एउटा शक्ति नै हो। त्यो शक्तिको हामीले सम्मान गर्नुपर्छ। त्यो शक्तिले चाहिँ एउटा सामान्य बिरामी भएका मानिसहरू, कस्ता मानिसहरू भन्दाखेरि क्यान्सर लागेका अथवा शरीरमा कुनै घाउ लागेका, चोटपटक लागेका अथवा शरीरमा भौतिक रूपले चाहिँ नि बिरामी भएका मानिसहरूलाई त धामीले त निको बनाउँदैन। यो कुरा त बुझ्नु जरुरी छ।
होइन। मानिसलाई कस्तो लागु भागु भए अथवा कुनै छाया कमजोर भएर अथवा डराएर भूत प्रेतले लागेको बेला मात्रै त्यो धामीले चाहिँ काम गर्छ, अथवा बोक्सी डाइनी भन्छ त्यो तिनीहरूले चाहिँ नि नराम्रो गरेको खण्डमा चाहिँ धामीको काम आउँछ। त्यो बेला धामीले चाहिँ नि पन्साउने होला, मन्साउने होला। तर मानिसलाई लागेको चोटहरू हुनसक्छ, घाउहरू हुनसक्छ, त्यस्तो बेला चाहिँ धामी कहाँ गएर जानु भनेको चाहिँ त्यो चाहिँ समयको बर्बादी हो, पैसाको बर्बादी हो। त्यसो गर्नु हामीले हुँदैन। एउटा सचेत मानिस भएर त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ।
लगभग कार्यक्रमको अन्त्यमा छौँ। तपाईँ वरिष्ठ संगीतकार, मिठा मिठा गीतको सङ्गीत गर्नुहुन्छ। अहिले के छ त गीत सङ्गीतहरू कति गरिरहनुहुन्छ, बजारमा आउने केही छ?
गीत सङ्गीत त मेरो पेसा नै हो। मैले गीत सङ्गीत गरिरहेकै छु। मेरो निरन्तर 35 वर्षदेखि गीत सङ्गीतकै माध्यमबाट अहिलेसम्म पनि निरन्तर काम गरिरहेको छु। त्यो बाहेक अरू पेसा खासै मेरो छैन। यद्यपि नेपाली गीत सङ्गीतहरूको बजारहरू बिस्तारै यो टिकटक, यो विभिन्न सामाजिक सञ्जाल, युट्युबहरूको कारणले गर्दाखेरि मानिसहरूको गीत सङ्गीत हेर्ने र सुन्ने त्यो ध्यानलाई चाहिँ मोडिएको छ। अहिले टिकटकले मोडिदिएको छ, यसो यसो उफ्रियो नाच्यो त्यतातिर मोडिएको छ, अथवा एउटा के भाइरल बनेर आएको छ, के एउटा जोगी बाबा आइदिएला, कोही के आइदिएला, मान्छेहरूको ध्यान चाहिँ त्यता मोडिएको छ। तर वास्तविक गीत सङ्गीतको जुन एउटा लेभल हो, त्यो लेभल सुन्ने, त्यसलाई मनन गर्ने, इन्जोय गर्ने त्यो हिजोको परिपाटी, त्यो वातावरण चाहिँ अहिले छैन। अहिले चाहिँ टोटल्ली मानिसहरू टिकटकतिर अथवा भाइरल हुनेतिर अथवा नयाँ के आयो त्यतातिर मानिसहरूको ध्यान मोडिएको अवस्था चाहिँ हो।
त्यस कारणले चाहिँ तपाईँहरूको अहिले छायामै पऱ्यो भन्नुहुन्छ कि के हो?
त्यो चिजले गर्दाखेरि हाम्रो गीत सङ्गीतको मार्केट अहिले धेरै नै कमजोर बनेको छ, ओह्रालो लागेको छ। त्यो चाहिँ वास्तविक हो।
हस् दाइ, तपाईँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, thank you.